What's up guys? What's up guys? Woo! What's up everybody? भर्खर मेरो इन्ट्रोडक्सन टाइप्सवाला एउटा उ चाहिँ हेरेर आउनुभयो होला र त्यही हो, न्यू भ्लग, ए न्यू भ्लग रे, फर्स्ट भिडियो होइन, त्यही फर्स्ट भिडियो टाइप्स बनाउनु पऱ्यो भनेर सोचिरहेको। अनि यो भिडियो बनाउँदाखेरि चाहिँ म यो भिडियो चाहिँ अलिक अगाडि नै बनायो, त्यसैले अलिकति उ त्यो होला। अब त्यही त, यो भिडियोमा के भन्न जाँदैछु भन्दाखेरि ल भन्ने न आएर ल नमस्ते सबैजनालाई हो क्या स्टार्ट, त्यही भएर नमस्ते सबैजनालाई, अझै लामाको फर्स्ट के अरे भिडियोमा स्वागत छ टाइप्स। अनि अहिले चाहिँ म अब छुट्टी जान मेरो अझै कति तिन चार दिन जति बाँकी होला, त्यसैले भ्लग बनाउनु थालेको यसो मेमोरिज टाइप्स। अनि अहिले चाहिँ म यो साइकलमा छु। अनि यो मेरो टाइटल हेर्दाखेरि चाहिँ अलिकति कन्फ्युज टाइप्स, कन्फ्युज त के कन्फ्युज हुने हो र, टाइटल हेर्दा भिडियोको टाइटल हेर्दाखेरि चाहिँ ल यो के भन्नु लागेको छ भनेर टाइप्स होला। भिडियो टाइटल चाहिँ हेर्नु भइसक्यो होला। अब के बनाउन भन्दाखेरि चाहिँ अब यो साइकल चलाउँदा चलाउँदा वाक्स भएर अर्को किन्ला भनेर चाहिँ होइन, अब त्यही हो जस त्यही हेर्नु न। अब भिडियो हेरेर जानु मैले के यो भिडियो बनाउनुको रिजन के हो भनेर। यो साइकलले मलाई ओभर हेल्प त गरेको छ, 2 वर्ष बढी भन्नु लागिसक्यो हेल्प गरेको। त्यही हो, अब सिधै नेपालको के अरे नेपालमा भेटौँला, नेपाल भन्दा नि नेपालको भ्लग टाइप्समा उठेर अनि त्यसपछि मतलब त्यो टाइटलमा यो साइकल र त्यो साइकल किन देखा भनेर भेट्छ है त। सिधै नेपालको उतिसमा ट्रान्जेक्सन हान्नु पऱ्यो कि के गरौँ यार, सिधै नेपालको उतिसमा ट्रान्जेक्सन हान्नु पर्ला है। ए ट्रान्जेक्सन रे, ट्रान्जेक्सन टाइप्स भाइ त उफ्रे जस्तो गर्छ त। 1 2 3 बुम, India change please. ल अझै भएन, ल फेरि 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 1 2 3। म कहाँ हेरेको छु नाटक हल्का। ल नमस्ते सबैजनालाई, मेरो अलिकति छोटो टाइप्सको क्लिपमा फेरि स्वागत छ। अहिलेको क्लिपसम्म म त्यहाँ थियो होला, तर अहिले फेरि म मेरो घर नजिक मेरो होम टाउन स्वयम्भू आइसकेको छु र यहीँबाट मेरो भ्लग सुरु हुँदै गर्छ र देख्न सक्नुहुन्छ मेरो पछाडि नो कमेन्ट्स फन गर्दैन होला। अनि त्यही भन्दै म मेरो भिडियोलाई ए भिडियो एडिटरलाई के भन्न चाहन्छु भन्दाखेरि हल्का एडिट गर। अनि ल यो अब यहाँबाट हामी सिधै नेक्स्ट अर्को स्पटमा भेट्नुपर्छ होला। यो स्पट अलि अर्कै छ, अर्कै छ अरे के अरे यो स्पटमा यति भए पुगिहाल्यो होइन र। अनि फेरि त्यहाँ मोबाइल धेरै राख्नु हुँदैन, अनि फेरि बाँदरले ल्याङ हान्छ, बाँदर पछाडि देख्न सक्नुहुन्छ, फेरि बाँदर छैन देख्न सक्नुहुन्छ हल्का हल्का, अनि फेरि ल्याङ हुन्छ यहाँ। ल त्यही भन्दै म मेरो एडिटरलाई एडिट गर्न चाहन्छु। ओए कहाँ आइपुगेँ म भनेर हल्का नाटक। ल सबजनालाई फेरि पनि नमस्ते हल्का। अब चाहिँ कहाँ आइपुगेको म, पोखरा आइसकेको छु। घुम्दा घुम्दा अघि स्वयं म थिएँ जस्तो लागेको थियो, अनि अहिले चाहिँ पोखरा आइसकेको छु। र कति बज्यो अहिले, 9:15 भइसकेको छ। ल गाडीको भ्लग बनाउँछु भनेको त हल्का बिर्सेको अवस्था, सिधै त्यसरी सिधै हेको बनाएको छु। अनि त्यही हो, त्यति भन्दै अब एकछिन हल्का खासा खानु जानु पऱ्यो, यात्रा भोलि सुरु हुन्छ होला। त्यही हो, त्यति भन्दै म मेरो क्लिप यहीँ भन्ने गर्छु र भोलि भेटौँ साथीहरू, धन्यवाद। नमस्ते नमस्ते नमस्ते। कस्तो बिहानको कति बज्यो, त्यही 5 बजे होला, थाकेको अवस्था। What's up, what's up, what's up, what's up, everybody? Little update types. अब म आइसकेको छु। त्यही हो, के भन्छ सबजना नमस्ते। अहिले बिहानको 7:30 भएको छ। ल हातमा कसरी लाग्यो यार यो, ल माइकल। त्यही हो, ल यति भन्दै मेरो यात्रा सुरु हुँदैछ मुस्ताङको। हल्का जानै पर्यो, के गर्नु, घुम्नै पर्यो। र मलाई आज साथ दिनुभएको छ कोही पनि छैन, सोलो हो नि। त्यही भन्दै अब बिस्तारै क्लिप हेरौँ कहाँ कहाँ पुग्छु म। अनि इन्जोय एभ्रिबडी, धन्यवाद।
जस भ्यू चाहिँ ओभर देखेको छ यार, आम्मा। What's up guys, this is Boss Lapa. फेरि पनि सानो मिठो क्लिप लिएर म आइसकेको छु। यति भन्दै म अब फेरि गाह्रो कस्तो यार। ओभर टाइम भ्यू देखाएको छ यार। अब त्यहाँ अब जुम कसो गर्ने? दामी यार, दामी। म आँखाले देख्न सकेको छैन, तर बब्बाल देखाएको, बब्बाल।
What's up, what's up? यो चस्मा लगाइ बस्दैको रहेछ। राम्रो छ चस्मा। अँ, त्यही हो ल। अब हल्का खाजा खान विश्राम टाइप्स। कति 1 घन्टा भएछ क्या हामी, म हिँडेको 1 घन्टा भयो होला। अनि बाटो त ओभर दामी रहेछ। अनि जस पिच गरेको बाटो त दामी, ए पिचै छ क्या अरे, मुस्ताङको बाटो त्यस्तो गाह्रो छैन भने जस्तो लाग्यो। जस ओभर दामी रहेछ, ओभर ओभर ओभर। बाटो अहिलेसम्म चाहिँ राम्रै छ। अब यसपछि के हुन्छ हेरौँ, थाहा छैन। अनि अब हल्का विश्राम अनि ओभर एक्साइटेड। यस मुस्ताङ बाइकमा जाने चाहिँ जमानादेखिको इच्छा ओफ पुरानो हुन लागेको छ। अनि तपाईँहरूले के अरे सोच्नु होला किन एक्लै गएको भनेर, के गर्नु एक्लै छु, एक्लै जानु पर्यो। अनि त्यही हो, म चाहिँ एक्लै जानु, एक्लै रमाइलो, अरूसँग च्या लाग्दा यो भन त्यो भन च्या लाग्छ है। तर एक्लै गयो आनन्दले, जहाँ भन्यो त्यहीँ बस्यो, त्यो गरेर जे गर्यो त्यो गर्यो। अन्त के अरे सँग गयो भने ए अरूसँग मतलब जोसँग जोडीसँग गयो भने जहाँ भन्छ यो खाउन त्यो खाउन। ल यही छ अपडेट अहिलेको लागि। अब फेरि बिस्तारै बिस्तारै क्लिपहरू खिच्छ होला। टिल then please केही पनि होइन। ल यति भन्दै म मेरो कति भयो खालि यो अलिक भएन क्या है, खालि यति भन्दै म मेरो क्लिप यहीँ खालि हरेक हरेक क्लिपमा यही भनेको छु मैले। ल यतिकै यतिकै। आज तिम्रो मेरो नाना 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 ना। ल जुत्ता नि फाक भइसकेछ। थाक्यो। अहिले हामी बेनी कटिसकेको छौँ र बेनी कटेर अहिले हामी तातोपानीभन्दा 5 किलोमिटर यता छौँ। अनि त्यही हो, 5 किलोमिटर यता छौँ। पछाडिको त फाँक हुँदो रहेछ, गाह्रो पो हुँदो रहेछ। अनि त्यही हो, अहिले यहाँ हामी पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरू, हल्का सानो झर्ना टाइप्स रहेछ त्यस्तो, तर झर्ना राम्रो रहेछ, ठुलो रहेछ। अहिले त्यहाँ माथि गएर देखाउँछु म। अनि के भन्नु थिएँ मैले, यस बाटो चाहिँ दामी रहेछ, अलिअलि अलि हल्का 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 अफ रोड, ए कहिले लाग्यो, हल्का हल्का अफ रोड रहेछ, न त बाटी ए बाटी रे, बाटो चाहिँ ओभर बबाल रहेछ, बबाल बबाल ओभर बबाल। अनि अहिलेसम्म त बाटो राम्रो छ। अब माथि त्यो अब जोमसोम अहिले जोमसोम कति थियो यार, 50 किलोमिटर हो कति थियो। अब जोमसोम त्यस्तै 30 जति होला, 30 35 30 35 जति होला। जोमसोमको बाटो पनि ओभर राम्रो, ठ्याक्क जोमसोम कटेपछि चाहिँ दामी बाटो छ भनेर सुनेको थिएँ अस्ति न। अस्तिको वर्ष आउँदाखेरि त त्यस्तै थियो, अब यो वर्ष कस्तो रहेछ हेर्नुपर्छ। त्यही हो। अनि अब खाना खाऊँ भनेको खाना खाने पनि अलिकति उतो भयो, के अरे भोक पनि लागेन, के हो एक्साइटेड भएर हो क्या, उफ खाना चाहिँ खानुपर्ने छ यार। अब चाहिँ हल्का मेरो अब अलिकति पछाडि देख्न सक्नुहुन्छ, हामी त्यहाँ जाँदैछौँ, हेरौँ है त के रहेछ। ल अब चाहिँ हल्का खाना खाने विश्राम। जाडो त ओभर रहेछ, यो थर्मल सर्मल नलाएको भए त हुँदो रहेछ। अनि बस्दाखेरि चाहिँ अलिकति गर्मी छ, नत्र त जाडो छ यार, जाडै जाडै ठिक ठिक हो। अहिले चाहिँ म कुन होटेलमा छु भन्दाखेरि चाहिँ यो के होटेल ट्रेकर्स इन रे, जस दामी छ। अस्तिको वर्ष आउँदाखेरि म आमाहरूसँग आउँदाखेरि यहीँ बसेको थिएँ क्या, अनि यहाँ बस्दाखेरि चाहिँ दामी थियो। अहिले चाहिँ के गर्नु, सोलो आउनु परेको छ, राम्रै छ यो होटल पनि। अनि अब थकाली खाना खानु पऱ्यो, एउटा थकाली साथ त चाहिने रहेछ है, ओभर मिठो बनाउँछु थकालीहरू त, खाइ थकाली खानाहरू चाहिँ। यो चाहिँ तातपानी है, अघि भनेको थिएँ त मैले तातपानी बाँकी आउनु भयो भनेर। यो चाहिँ तातपानी हो, त्यो तल छ क्या तातपानी के के अहिले देखाइदिउँला यदि बिर्सेन भने। त्यही हो। ल यति भन्दै हामी बिस्तारै हाम्रो भ्लगको 50% जति आइसकेको छौँ।
फेरि माथि जानुपर्छ, के गर्ने, जानै पऱ्यो। ल धन्यवाद। खाना चाहिँ सकिसकेको छ, खाएर अलिकति खाएको पनि भिडियो पठाउँ भने बनाऊँ भनेको बनाउनु के अरे बिर्सेँ। फेरि रुवा रुवा के अरे रुवा रुवा लाग्ला जस्तो भइरहेको क्या।
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
ल अब हामी जाँदैछौँ हल्का तातो पानी हेर्न। तातो पानी चाहिँ तपाईँको कहाँ छ भन्दाखेरि त्यहाँ छ। यो चाहिँ तपाईँको के भन्छ, कुन चाहिँ खोला हो? खोला नि कुनै खोला। अब यताबाट मस्तिर हुँदै जान्छ, यताबाट हिमाल पनि देखाइदिउँ न यार, हिमाल पनि ओभर देखेको छ हौ है तेरेको। ल यति भन्दै खानासाना खाइयो। अब खानामा निन्द्रा लाग्छ तर के गर्नु, सुत्न भएन। ल यति गर्दै अब हामी लाग्दैछौँ गन्तव्यतिर। अँध्यारो हुनुभन्दा चाँडो पुग्नुपर्छ, नत्र फेरि बाटो हराउँछ। अब यहाँ चाहिँ तपाईँको सुकाइरहेको छ, के भन्छ यसलाई, तन्नाहरू बेडसिट यस्तो रहेछ है, यस्तो छ है तपाईँको। यो एउटा जस यो एउटा दामी छ क्या। आमा कस्तो मुड्दाखेरि ज्याकेटै ज्याकेट लाउँदाखेरि त, ज्याकेटै ज्याकेट लाउँदाखेरि त ओभर देख्दो रहेछ। हल्का क्लिप खिचौँ है, छिटो छिटो छिटो, गाडी आउँछ फेरि, जल्दी जल्दी जल्दी। एकछिन है, क्लिप आइहाल्छ फेरि।
आमा बबाल बबाल बबाल। अब यो भ्लग चाहिँ अलिकति स्माइलबाट बनाउँछ यार, स्ट्यान्ड पनि भाँचिहाल्यो। अब आधा भ्लग अलिकति अधुरो हुन्छ जस्तो मलाई चाहिरहेको मलाई, तर सँगै बित्दैछ।
नमस्ते सबजनालाई। थाक्यो, खै आइपुग्यो यो। अब अहिले हामी मार्फा आइपुगेको छौँ। कति चाँडै टाइम भएको छ, कति भयो टाइम? 3 बज्न लागेको छ त यार। कति चाँडै घर हिँड्ने जस्तो लाग्छ। 3 बज्न लागिसकेको छ, कति चाँडै। ल 3 बज्न लागेको छ। अनि अब आजको पास हुन्छ होला, ठिक छ होला। अनि थाकेको अवस्था, खाली रहेछ। अफ सिजनमा अलिकति खाली नै हुँदो रहेछ, सुनसान छ, धेरै मान्छे नरहेछ, ठिकै छ, दामी दामी। यो क्लिप अब यो क्लिप रे के अरे के भन्ने, अब यतातिरको भ्रमण हान्नुपर्छ होला यसो हल्का। पहिला अब होटल खोज्नु पऱ्यो, होटलमा बसेर त्यसपछि बाँकी क्लिप तपाईँहरूले देख्न सक्नुहुन्छ। धन्यवाद। लाज लाग्यो। ल गफ गरौँ त।
दाजुभाइहरू बस्नु बस्नु ल ल, सबजना भएको छ त। भाइसँग गफ गरौँ त, भाइमा गफ गर्छ है। मान्छेहरू आउँछन्।
खतरा अझै।
वाट्सएप भ्लग बनाएन कि यत्तिकै टाइम पास लाग्यो, युट्युब सिट्युब छैन। हेलो हेलो हेलो, भाइको नाम, शुभ नाम के हो भाइको?
अजय।
ए, तिम्रो नाम पनि अजय हो? मेरो नाम पनि अजय हो। दुवैजनाको नाम अजय परेको छ यहाँ। अनि के भन्ने भाइ, भन्ने आएन नि त। के अरे, अहिले जाडो हुन्छ कि बेलुकातिर जाडो हुन्छ होला?
बेलुका।
बेलुका कति बजीतिर?
खै।
भाइलाई अलिकति बोल्न नआएको अवस्था कि के हो? ल, भाइ लजाएर जान लागेको छ।
अझै बाइक त होइन।
भाइ लजाएको छ।
यहाँनिर।
सानो तिनो अपडेट। यस्ता बाटोहरू चाहिँ अब अलिकति हेरौँ खोज्दै गरेको अवस्था। सरर मोटर चढे नारा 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 नारा। ओइ, यो चाहिँ के रे यो माथि? अब एकछिनमा जान्छु, पहिला रुम खोजिहाल्नुपर्छ यार। ओ भयो त अँध्यारो हुन्छ। सोचिरहेँ एकान्तमा तिम्रो तस्बिर हेरेर भन्दै मेरो भ्लग अगाडि बढाउँदैछु म। अगाडितिर होटेलहरू छ कि छैन हेरौँ है त साथीहरू। के अगाडि होटेल पाउला कि नपाउला हेरौँ है त। ल, स्टे ट्युन गाइस। त्यो अब हल्का फेरि यो एड टाइप्स चाहिँ फेरि एड टाइप्स। अब यो भिडियो आउन्जेलसम्म चाहिँ मैले बाइक साइक चलाइसकेको हुन्छ नि, तर बाइक चलाउँदाखेरि पनि फेरि एकछिनपछि हल्का मेरो फेरि म कुन चाहिँ लाइफबाट आएको भनेर एकछिन देखाइन्छ ल। यो लाइफबाट हो, यो साइकलबाट जस्ट अब्याक दिमाग ह्याङ भइसकेको थियो, त्यसैले यो भिडियो बनाउँदैछु र चाँडै भेट्नुपर्छ भन्ने आशा गर्दैछु केटाहरूलाई, ए केटाहरूलाई भन्दा पनि सब साथीहरूलाई। ल, see you soon a bit guys. अनि त्यही हो ल, धन्यवाद गाइज भिडियो हेर्दैकोमा। ल कन्टिन्यू अझ लामा, next part please, bye. View देखेर मैले के भन्नुपर्छ साथीहरू, पर्दैन नि होइन? कस्तो दामी देखेको। अब क्या, अब यहाँ तपाईँहरूलाई डाउट भइरहेको होला क्या, त्यो भ्यू राम्रो कि यो भ्यू, अलिअलि त कन्फ्युज भइरहेको होला अलिकति, उ त्यो क्या के भन्छ त्यसलाई। तर अहिलेको लागि त्यही भ्यू राम्रो भनौँ है। म चाहिँ सेकेन्डमा कस्तो भयो ल। अँ ल, के अरे मार्फामा होटल खोजेको, मार्फामा होटल पाएन, पुरै प्याक। यस्तो अफ सिजन के साह्रो प्याक भएको, ए त्यो स्टुडेन्टहरू आएको रहेछ, सब प्याक। त्यसपछि बिस्तारै अगाडि अगाडि आयो, ए अगाडि कति 1-2 किलोमिटर आएपछि धन्न एउटा दामी ठिक्कको ठ्याक्कै भ्यू देख्ने, ठ्याक्कै मलाई यही भ्यू देख्नको लागि उ त्यो भएको रहेछ नि त। दामी ल, बबाल बब्बाल थियो। यति भन्दै म मेरो जहिले पनि यति भन्दै छ्या गर्ने ल। ए जस दामी छ, बब्बाल बब्बालै भनौँ। के अरे टारारा ढारारा ढारारा, यो त उपर आयो त। झन्डै एकछिन भिडियो हेरौँ। ल अब चल्दैछ होला। भ्युज देख्न सक्नु होटल चाहिँ यहीँ बसेको आज त्यसो ठाउँ नपाएर सिम्पल टाइप्सको। अनि होटलबाट बाहिर निस्किँदाखेरि चाहिँ यस्तो भ्यू रहेछ। मैले हिजो पनि देखाएँ भनेर तपाईँहरूलाई। बाइक स्टार्ट गर्नुपर्छ अब। र अब यति भन्दै अब हामी सिधै माथि मुक्तिनाथ मन्दिरमा भेट्नेछौँ। Till then please like, share and subscribe. ल धन्यवाद। यति भन्दै अब हामी अगाडि बढ्छौँ है त। सडे सट नेक्स्ट टेक, कज त्यो टेकमा कस्तो आँडे न आँडे कपाल आएछ फेरि। उफ्फो, अब अर्को के अरे रबर कहाँ हो यार? ल ल रबरै गायब भएछ। यो कपालमा त नि आँडे न आँडेर आँडेछ, यस्तो कपालमा त के खिच्नु, थट लिएर आउँछु बाइक घुमाउँछु स्वाङ भनेको त मतलब भएन नि। लास्टै आँडेर आएको छ यार कपालमा त, लास्टै आँडे। ल फेरि पनि next take, 1 2 1 2, ए सेकेन्ड टेक। अनि ल हामी आइसकेको छौँ जोमसोम कटेर, कागबनीभन्दा अलिकति अगाडि, जोमसोमभन्दा अलिकति पछाडि, ठ्याक्कै कागबनी र जोमसोमको बिचमा। अनि तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू त, म भ्यू त मैले हिजो पनि देखाएको थिएँ, हिजो पनि राम्रो थियो। जस भ्यू त आएदेखि लास्टसम्मै दामी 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 टाइप्सको रहेछ। उफ, पछाडि यो पछाडिको हिमाल त अघि मैले हिजो पनि देखाएको होला, जस राम्रो रहेछ है। अनि ल हेर बाटो क्या खस्छु बाबा क्या। अलिकति सोलो आउँदाखेरि चाहिँ अलिकति त्यो ल्याङ भयो क्या, भिडियो खिच्ने मान्छे नभएर अलिकति आफूले खिच्नु परिरह। अनि अलिकति त्यो खिच्न नि यताउता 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 भइरहेछ। तर जस दामी रहेछ है। तर मैले मेरो रबर चाहिँ कहाँ राखेँ क्या, कपाल बान्नु पर्थ्यो यार। अब के गर्नु त? ए यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ है साथीहरू। एकछिनै एकछिनै म कपाल बानिहाल्छु। कपाल यहाँ रहेछ, कपाल पनि वाइल छुस्से भयो यार। नआएको 2 दिन हो कि 3 दिन हुन लागिसक्यो। हिजो नुहाऊँ भनेको मुख पनि धुन सकेन हिजो त। ल अब चाहिँ यति भन्दै अलिकति चस्मा लगाइदिउँ, चस्मा कस्तो देखेको रहेछ। के पनि खाएन, भोक लागिसक्यो, मासु गएर खानुपर्छ। अनि यतिको बेला त ओभर रहेछ, म अर्को चस्मा चाहिँ फोहोर भएछ। अनि ल यतिकोमा त अनि ढलेन त यार, बाहिरबाट आउँदा क्या गोरो थियो, कस्तो कालो भएछ। ओए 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 मेरो मोबाइल झऱ्यो बिस्तारै साथी फेरि। ल त्यही भन्दै अब क्लिप यहीँ बन्द गर्छु। अब अलिकति त्यो टिकटकको क्लिप खिच्नु पर्ने छ। क्लिप चाहिँ कुन भन्दाखेरि चाहिँ के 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 वेस्टवाला म खिच्न जाँदैछु, त्यही हो। ल भन्दै अब मेरो के अरे उयो दुई शब्द म यहीँ राख्न जाँदैछु र एकछिनपछि अब कागबेनीतिर भेटौँ होला है। जोमसोममा खिचौँ भनेको जोमसोम त आँडे न आँडे रहेछ, त्यस्तो साह्रो मजै आएन जोमसोममा। ल त्यही भन्दै के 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 वेस्ट बिचाम फ्रेस लिएर आउँछु बाइक, घुमाउँछु स्वा घुमाउँछु स्वा। ल धन्यवाद।
Meanwhile.
ल हेर्नुहोस् त, ल हेर्नु न त्यसलाई आफ्नै पारामा के भन्ने, न गाली दिन मन लाग्छ न कराउनु मन लाग्छ बिचरा। हेर्नुहोस् न, उमेर बचपनको दिल बचपनको। ल हेर्नुहोस् न बिचरा।
सबै हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख तिमीलाई मनमा बिर्सेका छन्। ला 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 ला। भेट्न पाउन साझ सिरी बतासमा, भेट्न पाउन साझ सिरी बतासमा, एउटै चलाउँदै जाने भिडियो
भयो। एकछिन है, अलिकति क्लिप मिलेन है। ल अब सुन्छ। ओए हिमाल कहाँ हिमाल रहेछ त। के हिमाल यस्तो आर्मी छ त सधैँ सर्ट हेर्नुहोस्, टिकटक बनाउँछ मान्छेहरू, के गर्नु बनाउनै पर्यो। हामी जाँदैछौँ। This is life. ल।
See my baby when I leave this world. We're out on a dated night that is calm. We haven't driven very far. There in the road, straight ahead. A car was just all the engine was dead. I couldn't stop, so I straight to the right. Never forget the sound that night, the screaming tires, the busting glass, the painful scream that I heard last. Oh, where can my baby be? The Lord took her away from me. She's gone to heaven, so I gotta be good, so I can see my baby when I leave this world. When I woke up, the rain was pouring down. There were people standing all around. Something warm flowing through my eyes. But somehow I found my baby that night. I looked at her hands, he looked at it and said, "Hold me tightly just a little while."
Mic check 1 2. कस्तो दामी ल, म त हिउँ सोचेको थिइनँ यार। ल right now guys I'm at Mustang. हल्का इङ्ग्लिस दिएको क्या नआए पनि। ल ए यता त क्यामेरा यस्तो छ त। ल सो यो चाहिँ हाम्रो मुस्ताङ आइपुगेको छौँ, मुक्तिनाथ भन्दा अलिकति तल। ल यस्तो बबाल यार, म त हिउँ देख्दिनँ होला भनेको त हिउँ पनि देखेको छु हो र होइन होला। ल कस्तो बबाल, ल बबाल ओभर बबाल सडै सट दामी। ल आमा ओभर है, ल हिउँ त ओभर रहेछ यार, दामी। ल के अङ्कल भाइब्स आयो त, जे जे के अरे जे जे देख्दा पनि खिच्नुपर्ने। ल अहिलेको क्लिप फेरि अर्को क्लिप अलिकति रङ वे भएको अवस्था, यताबाट रहेछ बाटो, के गर्नु यताबाट हिँड्यो अब। अनि के अरे अर्को सानो अपडेट, दुईजना दाइहरू भेटाएको छु, को थाहा छैन, यसै ऱ्यान्डम हल्का के अरे भिडियो खिच्नु परिरहेको थियो आफूलाई अनि भनेर भिडियो खिचियो। अलिकति यस्तो के भन्छ यसलाई, एक्स्ट्रोभर्ट चाहिँ अलि छैन, जस अलिकति यस्तो बोल्ने भएपछि त्यो फाइदा क्या। अनि त्यही हो। ल दामी छ ठाउँ बबाल, छोटो मिठो क्लिप। वाट्सअप वाट्सअप कस्तो बबाल। अलिकतिको कस्तो ह्यान्सी हेरेर म पनि आमा सडै सट दाँत चाहिँ आमा के विधि पकाएन हो, बिहान ब्रस त गरेको थिएँ त्यही पनि अलिकति। ल ओ इन्जोय साथीहरू। ल पप्पा ल ल this is the way to Muktinath temple. हिँड्छ त। अनि यो चाहिँ अलिकति बोइलरहरूलाई यस्तो घोडाइ जस्तै अब बडी सेम त नगरौँ, नो कमेन्ट्स, फेरि अहिले हेट कमेन्ट आउँछ मलाई। त्यही हो। ल ओभर बबाल यसरी नै देखाइदिनु मलाई। ल दामी। ल बबाल सडै सट। ल ल आइरहेको आइरहेको खिचिसक्यो होला मैले। ल नमस्ते सबजनालाई, फेरि पनि अलिकति छोटोवाला क्लिपमा स्वागत छ। अब मलाई चाहिँ भिडियो साथ दिनलाई मेरो दाइ हुनुहुन्छ पछाडि। अनि त्यही हो, अब चाहिँ यहाँबाट चाहिँ मुक्तिनाथ मन्दिर अलिक त्यही हो, अब धेरै हिँड्नु पर्दैन, कति 2-3 मिनट टाइप्सको होइन दाइ। अनि त्यही हो, र हिउँ चाहिँ जस हिउँ पनि रहेछ, हिउँ हाम्रो हिउँ पनि छ अलिकति हल्का हल्का टाइप्स। ल यति भन्दै अब यताबाट होला दाइ, जस दामी। ल ल हेर्नु बाबा दामी होइन त दाइ, दामी दामी लागिरहेको छ। पछाडि हिउँ हिमाल देखाइदिनु त, के अरे हिउँ देखाइदिनु त दाइ, त्यही भने ल कस्तो खतरा दामी। ल धन्यवाद, अब एकछिनमा भेटौँला। अलिकति हात आयो। ल फेरि पनि दामी हिमाल, मान्छेहरू यहाँ हल्का हिँड्न नसकेको अवस्था। त्यति भन्दै दामी हिउँ चाहिँ ओभर रहेछ अलिकति। ल है है मान्छेहरू फायक भएर थाकिसक्यो, है त हाफ त थाकेँ होइन, थाक्छ कि भनेर अघिदेखि कुरिरहेको छु, थाकेको छैन। हिमाल चाहिँ त दामी। ल यस मजा आयो, यस्तो रहेछ नि त। ल आमा ल मेरो को साथीहरूले आउन पाएको छैन। ल हल्का यस भिडियोबाटै दर्शन गरेर त्यो गर्नु। ल अब आइपुग्नु लाग्यो। अब नम्किन भनेर सोच्दैछु, नुहाउनु त पर्छ होला, नुहाइदिउँ होला है। थाक्यो। ल धन्यवाद guys, see you after some minute. नमस्ते नमस्ते। हल्का मुक्तिनाथको अलिकति माथि आइपुगेको छ र भ्यू देख्न सक्नुहुन्छ पछाडि ओभर दामी छ। अनि त्यही हो ल, यति भन्दै फेरि यति भन्दै जस दामी छ है भ्यू चाहिँ दामी आएको छ दाइ। ल जस पछाडि मलाई दाइले क्यामेरामा साथ दिइराख्नु भएको छ र दामी आएको छ। ल सबजना आउनै पर्ने अवस्था।
कपडाहरू कहाँ राख्नु भयो?
राख्नु राख्नु, यहीँ राख्नु, हामी एकछिन बसिरहेको छौँ।
ए बस्नुहुन्छ?
ओभर ल हल्का नुहाएर गएको अवस्था दामी। नुहाएको चाहिँ अलिकति भिडियो नखिचौँ होला, अलिकति बडीमा सिक्स प्याक सिक्स प्याक सब गाह्रो छ नि। र यति भन्दै ल जस बब्बाल मजा आयो दामी। भिडियोको अन्तिम अन्तिममा हामी आइसकेको छौँ र नुहाइ सुहाइ सबै धुवाइ सुहाइ फोटोसोटो हल्का टाकटुक हानेर अब पछाडिको ल ए, छोड्नै नहोला नि क्या। ल साथीहरू भ्यू देख्न सक्नुहुन्छ, यतापट्टि नहिउँ यतापट्टि हिउँ, अलिकति जुम गरिदिउँ दामी। ल अब त्यो तलबाट आएको अवस्था बाबा यहाँको जुम पो भएछ त, झनै लडेको दामी। ल यस्तो बनाउँछ है सनसेट। ल that's it, it's a wrap up the video. ल हामी भिडियोको अन्तिम अन्तिमसम्म आइसकेको छौँ। मुक्तिनाथ माथि छ र म जाँदैछु नुहाइ सुहाइ गरेर अब सक्यो भन्दै मेरो चौको मिठो भिडियोलाई बन्द गर्न चाहँदैछु। लास्टसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। ल है दामी छ ओभर बाबा, यस बाबा। ल thank you guys. अब नेक्स्ट भिडियोमा भेटौँ होला। अब नेक्स्ट भिडियो मेरो आउँदैछ 4-5 छवटा, त्यसपछि चाहिँ सक्यो भने फेरि ब्याक टु ड्युटी घर, ड्युटी घर। ल धन्यवाद।